सम्पूर्णमा नमस्कार है। आज विशेष गरी आज गोरुबथान सोमबारे बजार टाउन कमिटीको लिएर हामीले एउटा सभाको आयोजना गऱ्यौँ है। विशेष गरी यो सभा हामीले किन आज यसरी प्रेस रिलिज गर्नु पर्यो भन्दाखेरि विगतको दिनमा धेरै वर्ष अगाडिदेखि नै हाम्रो गोरुबथान क्षेत्रमा गोल्ड कप 2019मा भएको थियो है। त्यसरी नै योपालि हामी सोमबारे बजार टाउन कमिटी साथै सम्पूर्ण यो क्षेत्रको वरिपरिको मालबस्ती, अप्पर फागु, हाम्रो बजारको संस्थाहरूलाई लिएर एउटा हामी नोभेम्बर या त डिसम्बर महिनामा एउटा गोल्ड कप गर्ने हामीले तय गरेको छौँ है। र यसरी नै सम्पूर्ण महानुभावहरूलाई हामी यही भन्न चाहन्छौँ, गोरुबथान क्षेत्रमा गोल्ड कप नभएको निकै भयो, मोटामोटी 7-8 वर्ष भइसकेको छ। र फेरि पनि यो फुटबल क्षेत्रमा अब हाम्रो खेलाडीहरूलाई प्रोत्साहनको निम्ति भनौँ या त अब गोरुबथान क्षेत्रलाई अघि बढाउनुको निम्ति भनौँ है, त्यसको लागि अब हामीले यो गोल्ड कप गर्न सुरु गर्न सोचिरहेका छौँ।
र आगामी हामी नोभेम्बर महिनादेखि GP1 अन्तर्गत हामी सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर हामीले वरिपरि जति पनि GP1 को अन्डरमा आउँछ उहाँहरूलाई लिएर र साथसाथ सभासद र हाम्रो GP1 को प्रधान हामी समक्ष लिएर, किनभने हामीले उहाँहरूलाई पनि अगुवाईमा जनाइसकेको छ। र यो हामी गोल्ड कप चाहिँ किन गर्दैछु भने हाम्रो गोरुबथानमा पहिला पहिला गोरुबथानको इतिहास जति पनि पाहाडमा छ, हाम्रो गोरुबथानको टिम राम्रो थियो भनेर सुन्दै जान्थ्यो, तर अहिले त्यो गरिमा त्यो त नामहरू अहिले हराउँदै गएको छ। र किनभने जति पनि हामी यहाँ लोकल फुटबलहरू गर्छु त्यहाँ गोरुबथानको प्लेयरहरू दुई तिनजना हुन्छ र हामीले बाहिरबाट 7जना 8जना ल्याउनुपर्छ र त्यो चाहिँ हराएर नजाओस् भनेर चाहिँ हामीले यो सानो हाम्रो टाउन कमिटी र साथसाथै गोरुबथान GP अन्डरमा जति पनि संस्थाहरू छ मिलेर चाहिँ हामीले त्यो गोरुबथानको गरिमालाई बचाउन हामी कोसिस गरिरहेको छु। र आज हामी यहाँ सम्पूर्ण टाउन कमिटीको मेम्बर्सहरू किन भेला भएको हो भने र हामी यो त आज चाहिँ सानो एउटा मिटिङ मात्रै गरेको र हाम्रो नेक्स्ट फेजको मिटिङ जब हुन्छ त्यो मिटिङमा चाहिँ हामीले एउटा मेन्डेट दिनेछु र कहाँ र कति तारिक गर्नेछु भनेर। र सम्पूर्ण वरिपरि GP1 को जति पनि सङ्घ संस्थाहरू छ, क्लबहरू छ, उहाँहरूलाई पनि हामी निम्ताउन चाहन्छु र हामी एक भएर चाहिँ एउटा हामी गोरुबथानको लागि केही कुछ गरौँ भनेर चाहिँ हामी सम्पूर्ण युवा आज यहाँ भेला भएको हो। र हामी सम्पूर्ण गोरुबथानवासीलाई यही भन्न चाहन्छु कि हाम्रो यो सानो प्रयासलाई तपाईँहरू सम्पूर्ण पब्लिकहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ यो राम्रो कार्यलाई भनेर त्यति नै धन्यवाद दिन चाहन्छु।